बीबीसी नेपाली सेवाको साँझ पखबाट गनी अन्सारीको नमस्कार। आज कार्यक्रममा एमाले कार्यकर्ता र जेनजी पुस्ताका युवाबीच झडप हुँदा सिमरा दिन स्वस्थ पार्छ।
यो एउटा घटनालाई मानक बनाएर निर्वाचन हुँदैन भन्ने आशंका नगर्न र त्यतातर्फ नजानको लागि सबै आश्वस्त हुन अनुरोध गरेका छौँ।
सुरक्षा व्यवस्थाबारे कसरी आश्वस्त पार्छ? र अन्तर्राष्ट्रिय प्रसङ्गमा युक्रेनको पश्चिमी भागमा रुसी हमलामा परी बालबालिका सहित 25 जनाको मृत्यु।
यो एउटा घटनालाई मानक बनाएर निर्वाचन।
तर सबैभन्दा पहिला आजका प्रमुख विश्व समाचार।
विनिता दाहालबाट समाचार सुन्नुहोस्। युक्रेनका आन्तरिक मामिला मन्त्री इहोर क्लिमेन्कोका अनुसार पश्चिमी सहर टेर्नोपिलमा रहेका दुईवटा आवासीय भवनमाथि भएको भीषण रुसी बमबारीमा 25 जनाको मृत्यु भएको र त्यसमा 3 जना बालबालिका रहेको बताएका छन्। पश्चिमी युक्रेनमा भएका सबैभन्दा घातक रुसी आक्रमण मध्येको पछिल्लो आक्रमणपछि अहिले त्यहाँ उद्धार कार्य जारी छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले भग्नावशेषभित्र अझै पनि मानिसहरू फसिरहेका हुन सक्ने भन्दै चेतावनी दिएका छन्। उनका अनुसार मस्कोले रातभरि सयौं ड्रोन र करिब 50वटा क्षेप्यास्त्र प्रक्षेपण गर्यो, जसले सहर, गाउँ तथा ऊर्जा पूर्वाधारलाई निशाना बनाएका थिए। बीबीसीका जोनाथन विल्स भन्छन्,
The focus of most of this attack was in the west of Ukraine, which is obviously far from the front line, but it is where Ukraine has some of its military infrastructure, but also energy infrastructure.
यी अधिकांश हमलाहरू युक्रेनको पश्चिममा केन्द्रित थियो, जुन अग्रमोर्चाबाट टाढा छ, तर यो नै त्यो ठाउँ हो जहाँ युक्रेनका सैन्य पूर्वाधार र ऊर्जा पूर्वाधारहरू रहेका छन्। तापक्रम घटिरहेका बेला रुसले खास गरी यी क्षेत्रलाई निशाना बनाएको छ, बीबीसीका जोनाथन विल्सको भनाई। युक्रेनका राष्ट्रपति जेलेन्स्की अहिले आफ्ना समकक्षी रेजेप तयिप एर्दोआनसँग छलफलका लागि टर्कीमा छन्। पोल्यान्डले आफ्नो भूमिमा रहेको अन्तिम रुसी कन्सुलेट बन्द गर्ने घोषणा गरेको छ। पोल्यान्डका विदेश मन्त्री राडोसवाफ सिकोर्स्कीका अनुसार गडान्स्क स्थित कार्यालय यस हप्ता वार्साबाट दक्षिण पूर्वतर्फ रहेको रेलमार्गमा भएको ध्वंसको प्रतिक्रिया स्वरूप बन्द गरिनेछ। यो आक्रमण रुसी गुप्तचर निकायका लागि काम गर्ने दुई युक्रेनी नागरिकहरूले गरेको सरकारको आशंका छ। क्रेमलिनले आरोपहरू निराधार भएको बताएको छ र कन्सुलेट बन्द गर्ने निर्णय उसकै शब्दमा सामान्य बुद्धिको अभाव भएको टिप्पणी गरेको छ। चीन र जापान बीचको कूटनीतिक तनाव बढ्दै जाँदा चीनले जापानबाट आयात हुने सी फूडमाथि प्रतिबन्ध लगाएको छ। बेजिङले जापानकी प्रधानमन्त्रीले ताइवानबारे गरेको टिप्पणी फिर्ता लिन माग गरिरहेका बेला उसले यस्तो कदम चालेको हो। जापानकी प्रधानमन्त्री सनाए तकाइचीले टोकियोले ताइवानमाथि आक्रमण भए त्यसको रक्षामा उभिन सक्ने टिप्पणी गरेपछि चीनले त्यस्तो भनाई फिर्ता लिन आग्रह गरेको थियो। म्यानमारको सेनाले थाइल्याण्डसँगको सीमा क्षेत्र नजिकै रहेको इन्टरनेट ठगी सञ्चालन हुने केन्द्रहरूमा गरेको अर्को छापामा झण्डै 350 जना मानिसलाई पक्राउ गरेको जनाएको छ। पक्राउमा परेका मध्ये अधिकांश चिनिया नागरिक भएको बताइएको छ। र युरोपेली संघको एउटा अदालतले अमेजनले संघका डिजिटल सामग्री सम्बन्धी नियमहरू पालना गर्नै पर्ने निर्णयलाई पुष्टि गरेको छ। कम्पनीले कडा नियमहरूबाट आफूलाई छुट मिल्नुपर्ने तर्क गरेको थियो। यो बीबीसी नेपाली सेवा हो।
साँझपखमा पुनः स्वागत छ। बाराको सिमरामा नेकपा एमाले र जेनजी पुस्ताका युवाहरूबीच झडप हुँदा एउटा कार्यक्रममा सो पार्टीका केही नेताहरूको उपस्थिति रोकिन पुग्यो भने सिमरा विमानस्थल आसपास क्षेत्र दिनभरि अशान्त रह्यो। अप्रिय घटना नहोस् भनेर स्थानीय प्रशासनले कर्फ्यू आदेश नै जारी गर्नु पर्यो। अवस्था असामान्य बन्नुमा दुवै पक्षले एकअर्कामाथि आरोप लगाएका छन्। थप चर्चा वीरगञ्जबाट हाम्री संवाददाता माधुरी महतोबाट।
बाराको सिमरामा जेन्जी पुस्ताका युवाहरूको एक समूह र एमाले कार्यकर्ता बीच झडप भएपछि सिमरा आज दिउँसोदेखि तनावग्रस्त छ। बाराको परवानीपुरमा एमालेको कार्यक्रममा सहभागी हुन एमाले महासचिव शंकर पोखरेल, नेता महेश बस्नेत लगायतका नेताहरू आउने तय थियो। उक्त खबर पाएर विरोध गर्न सिमरा बजार चोकमा भेला भएका जेन्जी पुस्ताका युवाको एक समूह र एमाले कार्यकर्ता बीच झडप भयो। आक्रोशित युवाहरूले सिमरा विमानस्थलमा तोडफोड गरेपछि स्थानीय प्रशासनले दिउँसोदेखि सिमरामा कर्फ्यू लगाएको भन्छन् बाराका प्रमुख जिल्ला अधिकारी धर्मेन्द्र मिश्र।
दुईटा पक्षबीच भिडन्त हुने सम्भावना देखेपछि लगाएको, अशान्ति हुने सम्भावना देखेपछि लगाएको।
सिमरामा स्थानीय प्रशासनले कर्फ्यू लगाए पनि त्यसको अवज्ञा गर्दै जेनजी पुस्ताका युवाहरूले सड़कमा टायर बालेर एमाले र उसका नेताहरूको विरोधमा नाराबाजी गरे। त्यसक्रममा प्रदर्शनकारी र प्रहरी बीच झडप हुँदा केही प्रदर्शनकारी र प्रहरी घाइते पनि भएका छन्। एमाले नेताहरूको विरोधमा सिमरा चोकमा जेनजी युवाहरूले विरोध प्रदर्शन गर्न खोज्दा एमालेकाहरूले आक्रमण गरेका कारण सिमरा अशान्त बनेको बताउँछन् प्रदर्शनमा सहभागी जेनजी बाराका संयोजक सम्राट उपाध्याय।
एमालेका कार्यकर्ताहरूले हामीलाई कुटपिट गरिसकेपछि सिमराका जनताहरूले उनीहरू विरुद्ध प्रदर्शन गरेको हो। मान्छेले ढोका मात्रै फोडेको, अरू केही पनि भित्र काहीँ पनि क्षति केही पनि भएन, कोही पनि छिरे होइन।
काठमाडौँबाट पार्टीको कार्यक्रममा आउन लागेका नेताहरूको स्वागतका लागि सिमरा चोकमा भेला भएका एमालेका कार्यकर्ताहरू र फरक विचारका युवाहरू बीच विवाद भएपछि अवस्था बिग्रिन पुगेको बताउँछन् नेकपा एमाले जितपुर सिमरा उपमहानगरका अध्यक्ष त्रिलोक विक्रम शाह।
त्यहाँ म पनि पुगेर अब सम्झाउने क्रममा एकै ठाउँका हौँ, हामी मिलाएर गर्नुपर्छ, अहिले हाम्रो कार्यक्रम सकिन्छ त्यसपछि तपाईँहरू गर्नु भाइहरू भनेर हामी सम्झाउँदै थियौँ। त्यतिकैमा अब हातपात भइहाल्यो।
सिमरामा कर्फ्यू र विमानस्थलमा तोडफोड समेत भएपछि आज काठमाडौँबाट सिमराका लागि यसअघि तय भएका सबै उडानहरू रद्द गरियो। अवस्था थप बिग्रिन नदिन कर्फ्यू लगाइए पनि जेनजी युवाहरूले त्यसको उल्लङ्घन गरेर सडक प्रदर्शन निरन्तर गरिरहेका कारण सिमरा बजार क्षेत्र साँझसम्म पनि तनावग्रस्त रहन पुग्यो। माधुरी महतो, बीबीसी, वीरगञ्ज।
सिमरामा भएको घटनाको राजनीतिक वृत्तमा चर्को विरोध भएको छ। राजनीतिक पार्टीहरूलाई स्थानीय तहमा जान नदिई सरकारले कसरी चुनाव गराउन खोजेको हो भन्दै दुई ठूला दल नेपाली काङ्ग्रेस र नेकपा एमालेका नेताहरूले प्रश्न पनि गरेका छन्। तर उक्त घटनालाई मात्र मानक बनाएर चुनाव हुँदैन भन्ने निष्कर्षमा नपुग्न गृह प्रशासनले अनुरोध गरेको छ। यसै सन्दर्भमा हामीले चुनाव हुनेमा आशंका व्यक्त गर्दै आएका पक्षलाई यो घटनापछि तपाईँहरू कसरी आश्वस्त पार्नुहुन्छ भनेर गृह मन्त्रालयका सहायक प्रवक्ता रविन्द्र आचार्यलाई सोधेका छौँ।
हो, यसैको लागि हामीले यो एउटा घटनालाई चाहिँ मानक बनाएर निर्वाचन हुँदैन भन्ने आशंका चाहिँ नगर्न र त्यतातर्फ नजानको लागि र सबै आश्वस्त हुन र आफ्नो तर्फबाट कानुन सम्मत तरिकाले चाहिँ आफ्नो भूमिका निर्वाह गर्न सबैलाई हामीले आह्वान गरेर अनुरोध गरेर विज्ञप्ति नै सार्वजनिक गरेका छौँ र यस प्रकारका घटनाहरू अब फेरि दोहोरिन नदिनको लागि सबै पक्ष सजग रहनुपर्छ र सुरक्षा निकाय पनि यसमा चनाखो रहेर काम गर्ने नै छ।
चुनावी अभियानका लागि दलका नेताहरू, शीर्ष नेताहरू जहाँ पनि देशका विभिन्न निर्वाचन क्षेत्रमा जान सक्ने अवस्था छ भने यहाँहरू कसरी आश्वस्त पार्नुहुन्छ?
त्यो कुराहरू हामी सबै पक्षलाई आश्वस्त हुनलाई हामी अनुरोध पनि गरेका छौँ र सँगसँगै जहाँ कार्यक्रम गर्ने हो, जहाँ जो जाने हो, आफ्नो कार्यक्रम शान्तिपूर्ण र मर्यादित ढङ्गबाट गर्नलाई कानुनको परिपालना हुने गरी स्थानीय प्रशासनसँग समन्वय गरेर कार्यक्रम नजुत्ने गरी पूर्व चाहिँ जानकारी दिएर सुरक्षाको भरपर्दो प्रबन्ध गरेर त्यो कार्यक्रमहरूमा चाहिँ जान आउन अथवा चाहिँ सहभागी हुन हामी सबैलाई, दललाई, मतदातालाई, उम्मेदवारलाई, कार्यकर्तालाई, सञ्चारकर्मीलाई, सम्बद्ध सबै पक्षलाई, कर्मचारीलाई हामी चाहिँ आह्वान गर्दछौँ र एकीकृत निर्वाचन सुरक्षा योजनाले पनि यसैलाई सम्बोधन गरेर आफ्नो रणनीतिहरू तयार गरेको छ र त्यसलाई कार्यान्वयन गर्नलाई कार्ययोजना बनाएको छ र यो कार्ययोजना चाहिँ सबै जिल्लामा गइसकेको छ। सबै जिल्लाले पनि त्यसमा काम गरिरहेको अवस्था छ र प्रदेशलाई पनि त्यहाँ कमान्ड पोस्ट स्थापना गरेर काम गर्नलाई आज केन्द्रीय सुरक्षा समितिबाट निर्णय गरेर प्रधानमन्त्री कार्यालयमा हामी पठाउँदैछौँ।
गृह मन्त्रालयका सहायक प्रवक्ता रविन्द्र आचार्य। चर्चा चुनावसँग सम्बन्धित विषयकै प्रधानमन्त्री सुशीला कार्कीले निर्वाचनको घोषणापछि पनि संसद पुनर्स्थापनाको माग र अन्तरिम सरकारको वैधानिकतामाथि प्रश्न उठाउने कार्यले देशलाई फेरि अस्थिरताको चक्रमा धकेल्न सक्ने बताएकी छन्। नेकपा एमाले प्रतिनिधि सभा पुनर्स्थापनाको माग लिएर सर्वोच्च अदालत जाने निर्णय गरेको भोलिपल्ट सर्वदलीय बैठकमा प्रधानमन्त्रीको पछिल्लो अभिव्यक्ति आएको हो। प्रधानमन्त्री कार्कीले भनेकी छन्, अब संसद पुनर्स्थापनाको अडान लिने हो भने त्यस कार्यले केवल विगतको राजनीतिक दुर्घटनालाई दोहोर्याउन खोजेको पुष्टि हुन्छ। तसर्थ हामीले अब राजनीतिक बहसलाई संवैधानिक निकासको बाटो अर्थात् निर्वाचनमा केन्द्रित गर्नुपर्छ। लोकतन्त्रमा विश्वास गर्ने शक्तिहरूका लागि निर्वाचनबाट भाग्नु कुनै विकल्प होइन। तसर्थ लोकतन्त्रमा विश्वास गर्ने कुनै पनि दलले जनमतको सम्मान नगरी पुनर्स्थापनाको कुरा गरेर संवैधानिक दायित्वबाट पलायन नहोस् भनी म विशेष आग्रह गर्छु। प्रधानमन्त्री कार्कीले घोषित मितिमै चुनाव हुनेमा आश्वस्त पार्दै सोही अनुसार अगाडि बढ्न दलहरूलाई आग्रह गरेकी उनको सचिवालयले जनाएको छ।
अर्को विषय, जेनजी आन्दोलनका क्रममा भएका मानवीय र भौतिक क्षतिको छानबिन गर्न बनाइएको जाँचबुझ आयोगले फिल्डमा खटिएका सुरक्षाकर्मीको बयान लिने काम लगभग सकिएको जनाएको छ। प्रवक्ताको समेत जिम्मेवारीमा रहेका आयोगका सदस्य विज्ञानराज शर्माका अनुसार नीतिगत तहमा रहेका अधिकारी र राजनीतिक नेतृत्वको अब बयान लिइनेछ। बीबीसीसँग कुरा गर्दै उनले भने,
एक तिहाई समयमा 15 दिन दसैँ तिहारले खाइदियो हेर्नुहोस्, बाँकी समयमा यति धेरै काम गर्नुपर्ने, बाहिर पनि गएर आयौँ। हामी सकभर तोकेको समयमा सकाउनेतिर लागेका छौँ।
त्यो सम्भव देख्नुहुन्छ त?
सकभर अब हामीले प्रयास गर्ने त दिएको समयमा यत्रो काम छ, सकभर सकाउने प्रयासमा हामी छौँ। हाम्रो स्पिड त्यो छ।
अहिलेसम्म कुन तहसम्मको व्यक्तिसँग, अधिकारीसँग सोधपुछ अथवा बयान लिने काम भइसक्यो अथवा भइराखेको छ?
अलमोस्ट फिल्ड लेभलको चाहिँ सकिन लाग्यो, फिल्डमा खटेकाहरू। अब पोलिसी लेभलमा जान्छौँ,
त्यसपछि क्रमिक रूपमा राजनीतिक तहमा जाने?
राजनीतिक गृहमन्त्री प्रधानमन्त्रीहरूको लेभलसम्म जान्छौँ।
भूतपूर्व प्रधानमन्त्री र गृहमन्त्रीसँग के पूर्व जानकारी यहाँ उहाँहरूलाई दिइयो अथवा लिने तयारी छ भनेर?
जानकारी दिनलाई प्रोसेस सुरु गरेको छ, सायद जानकारी जान्छ अब समयमा।
तर सार्वजनिक रूपमा सुन्नु भएको छ उहाँहरूले हामी त कहाँ जान्छौँ र यस्तो आयोगलाई बयान दिन भन्ने खालको अभिव्यक्ति आइरहेको छ।
आयोग भने कानुन सम्मत बनेको आयोग, आयोगलाई सहयोग गर्नु सबै राष्ट्र सेवक कर्मचारीदेखि लिएर सबै नागरिकको कर्तव्य हुन्छ जस्तो लाग्छ मलाई। त्यसकारण म चाहिँ कानुन मान्दिनँ भन्ने लेभलमा उहाँहरू हुनुहुन्छ जस्तो मलाई लाग्दैन।
खास गरेर यहाँहरूले पनि सार्वजनिक रूपमा सुनि नै राख्नु भएको होला, थुप्रै मानिसहरूको ज्यान गयो 23 गते, 24 गते जुन विध्वंस भयो। तर मानव यस्तो छ कि अहिले सहज स्थिति थियो, केही पनि भएको थिएन भन्ने जसरी डिल भइराखेको छ, किनभने त्यसका जिम्मेवारहरू अहिले पनि कटघरामा उभ्याइएनन्, कानुनी दायरामा ल्याइएनन् भनेर प्रश्न उठिराखेको छ। एउटा जवाब दिने एउटा प्रमुख निकाय जिम्मेवारी तपाईँहरूको कानमा छ, के भन्नुहुन्छ उनीहरूलाई?
हेर्नुहोस्, हामीलाई दिएको समय र जुन भोल्युमको काम छ नि, यो धेरै विस्तृत छ, ठुलो छ। हामी दिन रात खटिरहेछौँ। 23 गते र 24 गतेका देखेका कोही पनि दोषी छुट्दैनन्, त्यो कुरामा सर्वसाधारणलाई म आश्वस्त गर्न चाहन्छु।
तर तपाईँहरूले के गर्नुभयो भने 24 गतेको जुन फौजदारी कसुर सम्बन्धी आपराधिक क्रियाकलापमा संलग्नलाई कारवाही गर्ने बाटो चाहिँ खुल्यो, तपाईँहरूले भनिदिएपछि प्रहरीले समाति पनि राखेको छ, मुद्दा पनि चलाइराखेको छ।
23 र 24 गतेका
तर 23 गतेको घटना हेर्दाखेरि चाहिँ एउटा पक्षबाट त्यसमा जिम्मेवारहरू कोही पनि अहिलेसम्म कानुनको कटघरामा आएको देखिएन नि।
त्यो आयोगलाई कुर्नुपर्छ र अरू कानुनहरू पनि आकर्षित हुन्छ, अनि त्यसमा त सरकार लाग्नु पर्यो, नागरिक समाज लाग्नु पर्यो। आयोगले त छानबिन गर्ने भने फ्याक्ट फाइन्डिङ गर्ने काम हो नि, हामीले त कारवाही गर्ने होइन नि। आयोग हामीले त कारवाही यस्ता यस्ता कुनै देखियो भनेर दिने हो नि त।
हो, त्यही मैले भन्न खोजेँ।
अरू अङ्गहरू क्रियाशील हुनु पर्यो, उहाँले दबाब दिनु पर्यो,
भनेको 23 गतेको घटनामा पनि प्रहरी प्रशासन सरकार आफैले कदम चाल्न सक्थ्यो।
अगाडि बढ्नुपर्छ। उनले आफ्ना संयन्त्रले अरू देखेका उनीसँग सम्बन्धित भनौँ शङ्कित अभियुक्तहरू विरुद्ध कुनै प्रमाण खालि अरू फौजदारी केसहरू छ भने फौजदारी केस पनि चलाउन सक्छ, सक्दैन?
जेनजी आन्दोलनबारे छानबिन गर्न बनाइएको जाँचबुझ आयोगका सदस्य विज्ञानराज शर्मा साथी शरद केसीसँग कुरा गर्दै। अन्त्यमा नेपाल बाहिरको एउटा विषय, युक्रेनका उद्धारकर्मीहरूले पश्चिमी सहर टेर्नोपिलमा दुईवटा आवासीय भवनमा रुसी ड्रोन र क्षेप्यास्त्र हमला हुँदा 3 बालबालिका सहित 25 जनाको मृत्यु भएको बताएका छन्। सन् 2022 को फेब्रुअरी महिनामा पूर्ण स्तरको युद्ध सुरु भएदेखि पश्चिमी युक्रेनमा गरिएको सबैभन्दा घातक रुसी हमलामध्ये यो पछिल्लो घटनामा थप 73 जना घाइते भएका छन्, जसमध्ये 15 जना बालबालिका रहेका अधिकारीहरूले बताएका छन्। बीबीसी विवरणमा आधारित रिपोर्ट सुनौ विनिता दाहालबाट।
युक्रेनको पश्चिममा रहेका अन्य दुई क्षेत्रहरू लभिभ र इभानो फ्रान्किभस्क पनि प्रभावित भए। उत्तरी सहर खार्किभका 3 जिल्लाहरूलाई लक्षित गरी ड्रोन आक्रमण गरिएको थियो, जसमा 30 जना भन्दा बढी मानिस घाइते भएका छन्। युक्रेनको ऊर्जा मन्त्रालयले देशभरका धेरै क्षेत्रहरूमा विद्युत कटौतीले असर गरिरहेको जनाएको छ। युक्रेनका राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीले रुसले 470 भन्दा बढी ड्रोन र 47 क्षेप्यास्त्र प्रहार गरेको र ती प्रहारले उनकै शब्दमा महत्वपूर्ण विनाश गरेको बताएका छन्। ऊर्जा केन्द्र, यातायात र गैरसैनिक पूर्वाधारहरू रहेको अन्य भागमा पनि क्षति पुगेका छन्। रुसको रक्षा मन्त्रालयले युक्रेनमाथि दक्षिणी सहर भेरोनेजमा 4वटा क्षेप्यास्त्र प्रहार गरेको आरोप लगाउँदै ती सबैलाई हवाई प्रतिरक्षाले खसालेको पनि उसले जनाएको छ।
यसका साथै बीबीसी नेपाली सेवाको साँझपख यहीँ सकिन्छ। भोलि बेलुकी 8:45 बजे हामी फेरि उपस्थित हुनेछौँ। त्यस बेलासम्मका लागि हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।